पकुवा खोला, सिउती खोला, सर्गु खोलामा देश खोज्नुपर्छ। यो कुरा तपाईहरुले आज बुझ्नुहुन्छ या बुझ्नुहुन्न? अलिक पछि बुझिन्छ, अलिक पछि बुझिन्छ है। प्रत्येक दिन म पाखा गइराखेको, अफिसको काम सक्ने बित्तिकै पाखा पखेर गइराखेको। किन गइराखेको भन्दाखेरि हाम्रो देश घुमेको छ नि यहाँ, होइन? तपाईलाई लाग्ला देश छ भन्ने, तपाईलाई लाग्छ त्यो? एक अर्थमा हेर्ने भने देश घुमेको छ, छैन? रोजगारी छ यहाँ, खाने पानी त थिएन, होइन? कत्रो दुःख गरेर कहाँबाट ल्याइयो? यसको शिर को को जानुभएको छ? जहाँ शिर नपुग्नेहरूले हात उठाइदिनु त कतिजना हुन्छ? इमान्दार भएर हो, थुप्रै भएछ, आधीभन्दा धेरैलाई त शिरै थाहा रहेन है। सुन्नु होला, यसको शिर यहीँ छ, यहीँ छ, त्यहाँ माथि। त्यहाँबाट घुमाउँदै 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 तल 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 लङ रेन्जको डिस्टेन्स भएको तपाईँको चाहिँ दुर्बिनले तिनचोटि घुसाएर हेर्नुपर्ने बराह क्षेत्रको मध्येमा थाप लगाएको ब्रह्मानन्द भिर, तपाईँको चाहिँ के भन्छ अरे, झन्डी भिर, बाहुनी भिर, के के भिर, अस्ति मैले हर्क साम्पाङ भिर लडिङ गरेर हर्क साम्पाङ भिर पनि भन्छ होला भनेको हाँसेको, कति माथि त्यस्तो नबोल्नु भन्नु। त्यस्ता सम्पूर्ण भिरहरू पार गर्दै गर्दै उता घुमाउँदै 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 चन्दरातो हुँदै चाहिँ रामपुर जाने पुलदेखि घुमाउँदै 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 चावाचा हुँदै घुमाउँदै घुमाउँदै फुलबारी हुँदै अब भन्दिनँ है धेरै। मेरो 2 मिनट त त्यही सकिन्छ है। यहाँले This is world record, विश्व रेकर्ड राखेको छ यो आयोजनाले, होइन? रेकर्ड एकचोटि मात्रै रहन्छ, त्यसले गर्दा फेरि दोस्रो पनि रहन्छ भन्ने छैन, पहिल्यै रहेको हो, त्यही बाटी आउँदाखेरि है। यो त्यस्तो खालको एउटा चाहिँ नि होइन, यो अभियान अन्तर्गत आएको पानी, यो पानीको एउटा इतिहास छ, पसिनाले लेखिएको इतिहास हो। यो इतिहास लेख्नलाई मान्छे मार्नै पर्छ भन्ने छैन है, मिलेर काम गर्दा पनि इतिहास लेख्छ। रगतले मात्रै के अरे तपाईँको चाहिँ इतिहास लेखिन्छ भन्ने जुन छ नि परिभाषा, त्यसलाई परिवर्तन गरेको छ आज श्रमदाताले। पसिनाले लेखिएको इतिहास हो है, त्यो इतिहास हो यो। सक्दैन सक्दैन, मेरो गीतै छ एउटा, सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले। पसिनाले लेखेको इतिहासलाई मेट्नका लागि धेरै मान्छेहरू लागेको प्रयास छ। कहिले आरा लिएर काटेको छ, कहिले डढेलो लगाएको छ, कहिले के गरेको छ, तर पसिनाले लेखिएको इतिहास मेटिन्छ है? कदापि मेटिँदैन। त्यसले गर्दाखेरि सम्पूर्ण श्रमदाताजीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले लेख्नु भएको छ यो इतिहास। म पहिलो अक्षर हो त्यो इतिहास, हर्क साम्पाङ पहिलो अक्षर हो, तर एक अक्षरले इतिहास लेखिँदैन, एउटै मात्रै अक्षरले इतिहास लेखिँदैन। त्यस पछाडि अरू अरू थुप्रै अक्षरहरू, थुप्रै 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 अक्षरहरू भइसकेपछि मात्र एउटा इतिहास लेखिन्छ। त्यो स्वर्ण इतिहासको प्रत्येक अक्षरहरू तपाईँहरू हो है। त्यो जाँगरका साथ, त्यो उत्साह र त्यो गौरवका साथ, त्यो देशभक्तिका साथ, त्यो तपाईँको चाहिँ एउटा सहनशीलताका साथ, त्यो धैर्यता र त्यो चाहिँ तपाईँको होइन गरी छाड्छु भन्ने एउटा दृढ सङ्कल्पका साथ तपाईँहरू आउनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो त्यो इतिहास हामीले रचेका छौँ है। अब मैले बारम्बार भन्ने गरेको कुरा फेरि दोहोऱ्याउनै पर्छ, श्रम र श्रमदान बाहेक यो देशमा अर्को विकल्प छैन। प्रत्येक मान्छेले श्रम गर्नुपर्छ। तपाईँ मलाई देख्नुहुन्छ नगरको प्रमुख, मेरो काम भनेको पोलिसी बनाउने, नीति बनाउने, कार्यक्रम बनाउने, योजना बनाउने र योजना ठेकदारले गरेको हुन्छ त्यसलाई अनुगमन गर्ने, त्यति मात्रै हो मैले गर्नुपर्ने काम। तर 3753 पालिकामा म यस्तो एउटा मेयर हुँ जसको हातमा होइन बन्चरो चलाएर, कोदाली चलाएर जुन ढोका आउँछ नि एउटा किसानको, त्यस्तो तपाईँको चाहिँ काँध परेको हात लिएर काम गरिरहेको छु। किन गरिरहेको है। किन गरेको त मैले त्यत्रो दुःख भन्दाखेरि एकछिन दाजु, तपाईँको पालो है। भन्दाखेरि म एउटा उदाहरण देखाउन चाहन्छु कि यसरी काम गरौँ भनेर। अफिसमा बसेर यसो गर उसो गर भनेको भए तपाईँहरूले पानी ल्याउनुहुन्थ्यो? ल्याउनुहुन्न। तर लो गरौँ भनेर अगाडि बढेको कारणले आज यस्ता पानीहरू हामीले ल्याउन सक्यौँ। यसरी अगाडि बढ्नुपर्छ देश। हामीले गर्नुपर्ने काम कति छन् कति छन् है, थुप्रै छ। यो जङ्गलैभरि फलफुलको बिरुवा लगाउँ भनेको। यता मासतिर जाँदाखेरि के अरे तपाईँको छैन देब्रेपट्टि दाहिनेपट्टि तपाईँले छैन यसो बारेको भित्र हेर्नुहुन्छ, त्यहाँभित्र नरिवल रोपेको छ, त्यहाँ पानी लाउनुहोस्। यता भरिमा रोपौँ, थुप्रै रोपौँ, फलफुलै फलफुल होस्। यो जङ्गलमा केही खानेकुरा छैन, छ तपाईँको घरमा त होला, मेरोमा त छैन। तपाईँकोमा के हुन्थ्यो? छैन। हरेक कुरा किन्नु पर्ने, कहीँ न पैसा भएको जस्तो छ त। पैसा बोराको बोरा छैन, न पैसा छ न खानेकुरा छ है। के छ त हामीसँग? केही छैन। तर हामीले बिर्सिरहेका छौँ हामीसँग दुई हात छ है। त्यो दुई हातलाई तपाईँले चाहिँ जति प्रयोग गर्नुहुन्छ त्यति उत्पादन हुन्छ। मैले यहाँलाई भन्न पर्ने कुरा के छ भने दुई हातले जे पनि गर्न सकिन्छ, अहिले बिगार्न सकिन्छ, बनाउन पनि सकिन्छ, तर बनाउनतर्फ हाम्रो हातहरू प्रयोग भएको हुनुपर्दछ भनेर म भन्न चाहन्छु। धेरै कुराहरू छन् भनिरहँ भने दिनभरि लाग्छ, रातभरि लाग्छ। धेरै कुरा नभन्नु, कुरा बुझ्नुपर्छ। भन्नुमा के छ, बुझ्नुमा छ। बुझ्नुमा के छ, बुझे अनुसार गरेर देखाउनुमा छ है। भन्नुमा के छ, बुझ्नुमा छ भनौँ त। हो, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। बुझेर मात्रै पनि हुँदैन, घरमा बसिरहेर के हुन्छ, के हुन्छ। त्यसले गर्दा फिल्डमा निस्किनुपर्छ र काम गर्नुपर्छ भन्ने चेतना हामीले देशैभरि छरिरहेका छौँ। तपाईँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। धेरै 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 धन्यवाद। आज हाम्रो यहाँ खास त्यस्तो तपाईँको चाहिँ शारीरिक श्रम हुँदैन। आज हाम्रो यहाँ नाच गाना हुन्छ, नुहाउँछौँ हामी। तपाईँहरू सबैजनालाई मेरो हार्दिक तपाईँको चाहिँ धन्यवाद छ। यो आजको कार्यक्रम भनेको धन्यवाद आदान प्रदान। एकले अर्कालाई धन्यवाद दिनुहोस् तपाईँहरू, एकले अर्कालाई सम्मान गर्नुहोस् तपाईँहरू है, त्यो चिज हो। र यहाँलाई धन्यवाद दिनुपर्ने, मैले पनि धन्यवाद दिएँ, तर मलाई त नदिँदा पनि हुन्छ होइन, नदिँदा पनि हुन्छ। धन्यवाद दिनुपर्ने, सम्मान गर्नुपर्ने, नाच्नुपर्ने, गाउनुपर्ने दिन हो आज। तपाईँहरू खुसी हुनुहुन्छ? हो, खुसी हुनुपर्छ होइन। खुसी भन्ने कुरा चाहिँ भौतिक सम्पत्तिमा हुँदैन। आज तपाईँको सयतले बिल्डिङको माथिल्लो तलामा बसिराख्ने मान्छे पनि रुँदै रुँदै बसिरहेको छ भने ऊ खुसी छैन। खुसी हुनु भनेको हाँस्नु हो, हाँस्नु भनेकै बाँच्नु हो। हाँस्नु भनेको के हो? बाँच्नु हो। त्यसले गर्दाखेरि बरु हामी साग र सिस्नो खान्छौँ है, झुम र लुगा लाउँछौँ, तर खुसी साथ बाँच्छौँ, किनभने हामी नेपाली हौँ, हामी श्रमदाता हौँ। हो कि होइन? अरू धेरै बोलौँ, 2 मिनट भयो है, नबोल्नु, अब गीत गाउँ होइन। हाम्रो धरती हाम्रो आकाश भन्ने आउँछ गीत, गाउनु त एकचोटि लु त। हो, यो गीत गाउनै पर्छ, प्रत्येक श्रमदाता यो गीत गाउनै पर्छ, सबैले गाउनै पर्छ है, सबैले गाउनै पर्छ। आउँदैन भने सिकेर गाउनुपर्छ, स्वर राम्रो छैन भने धेरै गाउनुपर्छ, मेरो जस्तो सुरिलो भन्छ भन्नु नमिलेको, भन्नु चाहिँ नमिलेको, नत्र त भनिहाल्थेँ मैले होइन। ल अब त्यो गीत लगाइदिनका लागि मैले चाहिँ यहाँ हाम्रो प्राविधिक साथीहरूलाई भन्न चाहन्छु, गाउने हो कि? ल त्यहाँ खाना पनि पाक्दै होला मासतिर होइन, खाना खानुपर्छ, नखाऊ भन्दा पनि खानै पर्छ है, त्यो चिज छ। ल ल तपाईँहरूको चाहिँ नि स्वर, तपाईँहरूको स्वर पनि खतरा आएछ आज चाहिँ। ल हो, अब अर्को हप्तादेखि फेरि अर्को ठाउँमा श्रम हुन्छ, अर्कै खालको।
ल ल ल ल ल मेरो आउँछ अब ठुलो स्वर।
ल श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा पनि एकछिन हामी नाच्नुपर्छ। त्यो होइन, होइन हो यो। ल सबैजनाले आफ्नो हात यसो माथि यसो गरौँ त। देश बनाउने हात, देश उचाल्ने हात, देश तपाईँको चाहिँ उँभो लगाउने हात। आहा, हो यो हेर्न मन लाग्छ क्या मलाई चाहिँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
लाज लाग्यो, लाज लाग्यो, लाज देश भन्दा त लाज लाग्छ नि मान्छेलाई, होइन? ल यो माइक्रोफोन अलिक बढाइदिनु। उच्च स्वरमा है, उच्च स्वरमा स्केलमा।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो ढुङ्गा बाटो यही देशको कर्म, यो देशको ढुङ्गा बाटो यही देशको कर्म, देशमाथि उठाऊ मेरो श्रम, देशमाथि उठाऊ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोटी यो देश, श्रम रोटी यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले उच्च स्वरमा एकैसाथ म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानी बन्छु।
पाले पाली गर्नु न, पाले पाली। बिस्तारै गर न, बिस्तारै गर्नु न। ए ल, अलिकति यो बाटो खाली गरिदिउँ ल, नआउने यता ल। यता यो बाटो खाली गरिदिउँ ल, हतार नगरौँ न साथी हो। पाले पालो गर्नु न, पाले पालो। लड्नु होला नि। यता जानु न।
यता केटीहरू खेलेको हेरौँ है।
अग्लो मान्छे फेरि को आयो? सत्य दाइ हो यो।